उपभोक्ता अदालतको पछिल्लो फैसलाले चिकित्सा क्षेत्रमा ठूलो तरङ्ग ल्याएको छ। ओम अस्पताल, हिमाल अस्पताल र ग्रान्डी सिटी अस्पतालसँग सम्बन्धित चिकित्सकहरूलाई उपचारमा लापरवाहीको दोषी ठहर गर्दै अदालतले बिरामी पक्षलाई क्षतिपूर्ति दिन आदेश दिएको थियो। सोही फैसलालाई लिएर नेपाल चिकित्सक सङ्घको नेतृत्वमा देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल चिकित्सक सङ्घले अदालतको आदेशलाई चिकित्सकमाथिको प्रतिशोध र मनोवैज्ञानिक दबावको रूपमा व्याख्या गरेको छ। सङ्घले यस्तो हस्तक्षेपलाई चिकित्सा पेसामाथिको नीतिगत अतिक्रमण भन्दै सोमबारदेखि आकस्मिक बाहेक सम्पूर्ण सेवा ठप्प पार्ने निर्णय गरेको जनाएको छ।
3 हप्ता भयो। जुन तरिकाले यसरी हामीले त्रासमा डरमा काम गर्न सक्दैनौँ र यो डर त्रास डरमा काम गर्दाखेरि उपभोक्ता बिरामी, म उपभोक्ता नि भन्दिनँ, बिरामीलाई नै मर्का पर्छ, त्रुटि नै हुनसक्छ। जुन हामीले 100% दिन सक्ने ठाउँमा दिन सक्दैनौँ, हामीले गुणस्तरीय सेवा दिँदैनौँ। जुन संविधानमा बिरामीहरूको नैसर्गिक अधिकार भनिएको छ त्यसबाट उहाँहरू वञ्चित हुनुहुन्छ कि भनेर त्यसको लागि पनि हामीले चाहिँ यो आन्दोलन गरेको र हामीले यो आन्दोलनको एउटा मागमा चाहिँ गुणस्तरीय सेवाको लागि चाहिँ जुन दरबन्दी 48 सालबाट खुलेको छैन, संविधानमा भनेको छ कि प्रत्येक वर्ष स्वास्थ्यकर्मी वृद्धि गर्ने भन्दै चाहिँ संविधानमा लेखेको छ, त्यो अहिलेसम्म नभएको कारणले नेपाली जनताले गुणस्तरीय सेवाबाट वञ्चित, यही कारणले वञ्चित भएको कारणले यो पालि हाम्रो मागमा दरबन्दी यथाशीघ्र थप्न पर्ने छ स्वास्थ्यकर्मीको र चिकित्सकको।
आन्दोलन मङ्गलबार पनि जारी रहँदा देशभरका अस्पतालहरूमा सर्वसाधारण बिरामीहरू ठूलो मर्कामा परेका छन्। विशेष गरी वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पतालमा ओपिडी सेवा ठप्प हुँदा नियमित उपचार गर्न आएका बिरामीहरू उपचार नपाएर अलपत्र परेका छन्।
एकदमै एकदमै आइसियुको बिरामीहरू चाहिँ पुरै छटपटाइरहेछन्, तब पनि कसैले हेर्ने केयर गर्नेहरू कोही पनि हुँदैन। डक्टरहरू आन्दोलनमा गइसकेपछि केयर गर्ने चाहिँ कसले त, होइन र? एउटा क्वेसन हो। अनि तपाईँको जब डक्टरहरूको मागहरू चाहिँ कसले पुरा गर्ने नि त? त्योभन्दा सरकारहरूलाई चाहिँ पनि सरकारहरूले पनि गरिदिनु पर्यो, हेरिदिनु पर्यो, डक्टरको मागहरू पुरा गरिदिनु पर्यो। डक्टरहरूले यस्तो आन्दोलन गरेर होइन, उसमा गएर चाहिँ तपाईँको आपसमा गएर सरकार र दुईवटा आपसमा गएर चाहिँ केही सुल्झाउनु भयो भने हामी जस्तो सेवाग्राहीहरूलाई चाहिँ साधारण हुन्छ भन्ने मेरो आशा हो। अब डक्टरहरूले चाहिँ त्यही गरिरहनु भएको छैन, होइन? अब आइसियुमा भएको बिरामीहरू चाहिँ कति छटपटाएर त्यत्तिकै बित्नु भइरहेको हुन्छ है। अब त्यो भएर चाहिँ डक्टरहरूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्छु कि।
आफ्नो माग भने आफ्नो ठाउँमा जायजै होला, तर एउटा सेवाग्राही, एउटा रोगीको पनि एउटा पेसेन्ट राइट हुन्छ, एउटा आम जनताको पनि राइट हुन्छ। नेपालको संविधानले दिएको एउटा पेसेन्टले समयमा उपचार पाउने कि नपाउने त्यो पनि स्वास्थ्य सम्बन्धी ऐनमा पनि त्यो अख्तियारी दिएको रहेछ। त्यसलाई पनि हनन नहुने गरी त्यो डक्टरहरूले त्यसमा आन्दोलन गर्नुपर्ने हो, अरूलाई नकारात्मक असर नपर्ने गरी आफ्नो माग राख्नुपर्ने हो।
वीर अस्पतालको ओपिडी सेवा ठप्प भएपछि दैनिक हजारौं बिरामीहरू समस्यामा परेका छन्। नियमित रूपमा जाँच र औषधि लिन आउने धेरै बिरामीहरू चिकित्सक नै नपाएपछि अस्पतालबाटै फर्किन बाध्य भएका छन्।
तर ओपिडी बन्द रहेछ। यहाँ चाहिँ डाक्टरहरूको हडताल भन्ने सुनेर म हिजो गएँ। अब आज पनि खुलेको छैन। यो चाहिँ अनिश्चितकालको लागि बन्द भन्ने छ। यो चाहिँ अब सरकार र डाक्टरहरू बिचको वार्ता नमिलिकन यो खुल्ने देखिँदैन। त्यसले गर्दाखेरि हामी यहाँ आउने उपचार गराउन आउने बिरामीहरूले दुःख पाइरहेको अवस्था छ।
चिकित्सक सङ्घको आन्दोलन मङ्गलबारदेखि झन चर्किँदै गएको छ। अदालतले महासचिव डाक्टर सञ्जीव तिवारीलाई अवहेलनाको आरोपमा 7 दिनभित्र उपस्थित हुन आदेश दिएको छ, जसपछि आन्दोलनमा थप उग्रता आएको छ। स्वास्थ्य सेवा कुनै पनि देशको अत्यावश्यक र संवेदनशील क्षेत्र हो। त्यसैले पनि सम्बन्धित निकाय, सरकार र चिकित्सकहरू सबैले चाँडो सहमति र समाधानतर्फ उन्मुख हुनुपर्ने जानकारहरूको भनाइ छ। नत्र सर्वसाधारणले अझै धेरै दुख बेहोर्नुपर्ने देखिएको उनीहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।